संस्थाहरूको सम्मेलन गर्नु, सङ्गठन गर्नुको मुख्य उद्देश्य हो जनतामा धार्मिक भावना जगाउनु र वैदिक सनातन धर्मले बनाएका नियमहरूको सबैले त्यसलाई पालना गर्नु। किनभने धर्म भनेको आचरणले धर्म हुन्छ, शब्दले धर्म हुँदैन। आचार प्रभवो धर्म धर्मस्य प्रभुरिच्यते। जबसम्म धर्म आचरण गरिँदैन धर्म हुँदैन। त्यसकारणले हामीले धार्मिक भावनालाई जनता समक्ष तिमी वैदिक सनातन धर्मबाट विमुख नहौ, वैदिक सनातन धर्मको मूल धारमा आबद्ध हौ र आफ्ना सन्ततिहरूलाई पनि वैदिक सनातन धर्म र नेपालको राष्ट्रियता र नेपालको संस्कृति, संस्कार र धर्म यसलाई कहिले पनि बिर्सन हुँदैन। अहिलेको मुख्य समस्या भनेको जुन दिनदेखि धर्मनिरपेक्ष भयो त्यो दिनदेखि योजनाबद्ध रूपमा वैदिक सनातन धर्ममा आक्रमण भइराखेको छ, प्रहार भइराखेको छ। अलग अलग बहानामा शिक्षाको माध्यमबाट, स्वास्थ्यको माध्यमबाट र माध्यमबाट कसरी वैदिक सनातन धर्मलाई शिथिल गर्ने, कमजोर गर्ने भन्ने एउटा ग्रान्ड डिजाइन अन्तर्गत यो काम भइराखेको छ। र जे भने उनको योजनालाई उनीहरूले नीतिको रूपमा समाजमा ल्याएका छन्। और मूल जो हाम्रो संस्कार, संस्कृति, सभ्यता हो त्यो तिरस्कृत हुँदै गएको छ, लुप्त हुँदै गएको छ। भविष्यमा हाम्रा सन्ततिहरूले सनातन धर्म भनेको के हो भन्ने कुरा नबुझ्लान् कि भन्ने हामीलाई चिन्ता भएको हुनाले हामीले यसरी जग्गा जग्गा वैदिक सनातन धर्मसँग सम्बन्धित, ओमकारसँग सम्बन्धित व्यक्तिहरूलाई हामीले उत्प्रेरित गरिराखेका छौँ, सङ्गठित गर्न खोजिराखेका छौँ। र नेपाल हामी एउटा विश्वको इतिहास बनेको एकमात्र हिन्दू राज्य थियो, हिन्दू राष्ट्र थियो। त्यो हिन्दू राष्ट्र अचानक धर्मनिरपेक्षमा परिणत भएर इतिहास मेटिन गयो। त्यो इतिहासलाई हामी पुनः प्रतिस्थापित गर्न चाहन्छौँ र धर्मप्रति आस्था राख्ने सबैलाई हामीले समेटेर आफ्नो नेपालको मूल
अझै कैयौँ संस्थाहरू पनि छन्। जस्तो यसमा एकताको कुरा गरिरहँदा त्यहीँभित्र पनि एकता खोजिरहनु पर्ने बेला महाराष्ट्रमा पक्कै निवेदन भएको होला, के यो चाहिँ, यो के चाहिँ समस्या रहेछ, कसरी बुझिया छ हजुरले?
देखो यसमा के छ भन्दा कुनै पनि संस्था हो, विश्व हिन्दू महासङ्घभन्दा पनि पहिला एउटा सनातन धर्म सेवा समिति भनेर गठन भएको थियो नेपालमा। खेमराज केशव शरण, मुकुन्द शरण आदिको थियो, त्यो राम्रै सङ्गठन थियो।
हजुर
अनि त्यसपछि फेरि विश्व हिन्दू महासङ्घ गठन भयो, हैन। अहिले यी सबै सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाहरूले राजनीतिक झन्डा बोक्न थाले। जहिलेसम्म जुन दिनदेखि विश्व हिन्दू महासङ्घमा या सनातन धर्म सेवा समितिमा राजनीतिक पार्टीका सक्रिय सदस्यहरू प्रवेश गरे र पार्टीको एजेन्डालाई यो धार्मिक सङ्घ संस्थामा प्रवेश गराएर यो पार्टीको भोट ब्याङ्कको रूपमा तयार गर्ने षड्यन्त्र भयो। यो घपला म अन्यथा नलिनु। पोखरामा केन्द्रीय माने राष्ट्रिय विश्व हिन्दू महासङ्घको अधिवेशन भयो। म विश्व हिन्दू महासङ्घको चिफ एडभाइजर थिएँ, प्रमुख सल्लाहकार थिएँ।
हजुर
अन्तर्राष्ट्रिय धार्मिक युवा सङ्घको म अध्यक्ष पनि थिएँ। गोविन्द कृष्ण गोपाल टन्डन, कृष्ण गोपाल टन्डन हुनुहुन्थ्यो।
टन्डन हजुर
राष्ट्रिय अध्यक्ष अच्युतराज रेग्मी हुनुहुन्थ्यो। सङ्गठन बडा राम्रो थियो त्यतिखेरसम्म।
हजुर
अचानक पोखरामा गएर अब अन्यथा नै नारायण पोखरेल प्रवेश गर्नुभयो राष्ट्रिय अध्यक्षतामा।
हजुर
त्यही दिन चुनाव जितेकै दिन मलाई प्रमुख सल्लाहकारबाट फ्याँकेर तारानाथ राणा भाटलाई मेरो जग्गा प्रमुख सल्लाहकार बनाइयो।
हजुर।
तारानाथ राणावर काङ्ग्रेसी प्यानल, दिनबन्धु काङ्ग्रेसी प्यानल, अब उनले काङ्ग्रेसीकरण गरिदिए।
हजुर। हजुर।
त्यसपछि अन्तर्राष्ट्रियमा भरत केसर आए, उनले दरबारको झन्डा बोके।
हजुर।
दिनबन्धुले के अरे नारायण पोखरेलले काङ्ग्रेसको झन्डा बोके।
झन्डा बोके। हजुर।
यसरी पार्टीको झन्डा बोकेपछि यो लथालिङ्ग भयो संस्था।
हजुर।
अहिले एउटा प्यानल इन्डियाको छ, भारत लबी उसले गरिराखेको छ, विश्व हिन्दू महासङ्घमा इन्डिया लबीले काम गर्नुपर्छ भनेर काम गर्यो।
हजुर। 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 हजुर।
अहिले जनकपुरमा कोही पहाडी र हिमाली एउटा पनि थिएन त्यहाँ,
त्यहीको मात्र केही।
और केही इन्डियाका प्रतिनिधि आए और हम यो माने पहाडी और हिमाली कोही पनि गएनन्, कसैलाई पनि सहभागी बनाइएन।
हजुर। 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 हजुर।
किन बनाइएन त भन्दा एउटा एजेन्डाले काम गर्यो, त्यो हिन्दुस्तानी लबीले काम गर्यो, हिन्दी भाषी लबीले काम गर्यो, म खुलेआम भन्छु।
हजुर। हजुर। हजुर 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 हजुर।
अच्छा, अब त्यस्तै गरी अब अस्मिता भण्डारी त्यो एजेन्डा बोकेर हिँडिन् है।
हजुर।
अब रामचन्द्र अधिकारी ओ काङ्ग्रेसको झन्डा बोकेर हिँडेका छन् अहिले है। ल हेर्नुहोस् न, समस्या यो छ।
हजुर।
हाम्रो किशोर गौतम राप्रपाको झन्डा बोकेर हिँडेका छन्, होइन हो र?
ए
हो, छँदै छैन।
नबोक है।
बोक्थेँ मैले, सदस्यतै लिएको छैन, झन्डा पनि ल्याएको छैन।
कुनै पनि पार्टीको झन्डा बोक्यो भने संस्था लथालिङ्ग हुन्छ।
हजुर।
केवल हिन्दूको झन्डा बोक्नुपर्छ, सनातनी झन्डा बोक्नुपर्छ।
हजुर गुरुदेव।
पार्टीले खेलाउन थालेपछि यी सबै पार्टीका गोटी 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 भनेको के भन्छन् अरे नेपाली?
भातृ संस्था हुन्छन् गोटी। हजुर हजुर गुरुदेव।
गोटी नै भन्छन् नेपाली, गोटी होइन, त्यो गोटी बनेका छन्।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यस कारणले यो संस्था लथालिङ्ग भएको छ। निष्पक्ष व्यक्ति जो कुनै पनि पार्टीसँग छैन, कुनै पार्टीको झन्डा बोक्दैन, त्यस्ता व्यक्तिले नेतृत्व गर्यो भने फेरि यो सङ्गठन सुदृढ हुन्छ।
हजुर। हजुर।
नत्र चाहे अस्मिता होस्, चाहे किशोर होस्, चाहे आत्मानन्द होस्, कुनै पार्टीको या कुनै व्यक्तिको या कुनै संस्थाको झन्डा बोक्छ भने
हजुर। हजुर।
त्यो काम लाग्दैन।
काम लाग्दैन।
एकदम ठिक।
हस् गुरुदेव, एकदमै सुझावको लागि एकदमै हस्, आशीर्वचनको लागि धन्यवाद।
हिन्दू राष्ट्र नेपालबाट जानुमा र नेपाल धर्मनिरपेक्षता हुनुमा कतै कतै चाहिँ यी धार्मिक सङ्गठनहरूको हात छ, धार्मिक सङ्गठनहरूको अकर्मण्यता छ र यी धार्मिक सङ्गठनहरू अतःले चलाइरहेको छ, अदृश्य शक्तिहरू, अदृश्य तत्त्वहरूले चलाइरहेछ भन्ने कुरो हामीलाई शङ्का थियो। आज त्यो के कुराले प्रमाणित भएको छ भने नेपालमा धार्मिक संस्थाहरूमा धार्मिक मन नभएका, धार्मिक विचार नभएका, धार्मिक चिन्तन नभएका, धर्म संस्कार र संस्कृति नबुझेका मान्छेहरूले नै धर्म संस्कृतिका चाहिँ नेतृत्व लिने र त्यस्ता अकर्मण्य कार्यहरू गर्दै जाने र चाहिँ हस्तक्षेप तरिकाले त्यसलाई मागी खाने भाँडो बनाउँदै जाँदाखेरि अहिले नेपालको हिन्दू आन्दोलन चाहिँ कमजोर बन्दै गएको छ। त्यो कुरा हाम्रो पहिलेदेखि शङ्का थियो। त्यस कारण 2062-63 सालमा नेपालबाट चाहिँ राज संस्थाको अन्त्य हुँदै गर्दा, राज संस्थालाई विदाई गर्दै गर्दा एक शब्द पनि बोल्न सकेन नेपालको हिन्दू आन्दोलन। 2072 सालमा अन्तिम संविधान बन्दै गर्दाखेरि, के अरे अन्तिम संविधानदेखि 2072 सालको संविधान बन्दै गर्दाखेरि पनि केही गर्न सकेन, तर भजन गाउन छोडेन। भजन गाउने, दरबारको भजन गाउने, राजाको भक्ति गाउने, अघि र पछि नाच्नेहरूले नै राज संस्थालाई कमजोर बनाए, हिन्दुत्वलाई कमजोर बनाए भन्ने कुरो प्रष्ट बुझ्न आउँछ। त्यसकारण म यो निवेदनका साथ के भन्न चाहन्छु भने बेलैमा दरबारले यो कुराको चिन्तन गरेन भने, बेलैमा धार्मिक संस्थाहरूले यो कुराको चाहिँ विचार गरेनन् भने र यो देशको मौलिक सनातन धर्म संस्कृति र मौलिकता चाहनेहरूले यो बेलैमा बुझेनन् भने नेपालमा जस्तोसुकै जोखिम त आउन सक्छ, नेपाल रहन पनि सक्छ, नरहन पनि सक्छ। किन भन्दा यस्ता अतःहरू हरेक हिन्दू सङ्गठनमा होइन, राजनीतिमा र हरेक यत्रतत्र छरिएर बसेका छन्। तिनैले 10औँ अधिवेशन रोकिएको थियो। त्यो रोकिएको अधिवेशन जहाँबाट सुरु गर्नुपर्ने थियो त्यहाँबाट सुरु नगरेर जिल्ला प्रशासन कार्यालयको के अरे उच्च अदालतको यी दुवै कुराहरूको निर्णयलाई चाहिँ लत्याएर कथित 11औँ महासभा सम्पन्न भएछ। अनि त्यो कथित 11औँ महासभालाई कसैले मान्यता दिन्छ भने त्यो पनि अतःको एजेन्ट हो। त्यसकारण म बेलैमा सबै सचिएर यो नेपालमा सनातन हिन्दू अधिराज्य राज संस्था यहाँको हिन्दुत्व स्थापना गर्नको लागि सबै सावधान भएर, सबै होसियार भएर लाग्न अनुरोध गर्दै, जसले आफूलाई कथित 11औं अधिवेशन गरेर आयौँ भनेर भनेका छन् त्यस्ता मान्छेहरूलाई बहिष्कार अभियान गर्नको लागि यदि हामी धार्मिक समाजले बहिष्कार गरेन, यहाँको सामाजिक समाजले बहिष्कार गरेन भने त्यस्ता अतहरूले सधैँ मौका पाउँछन्, सधैँ खेलिरहन्छन्। नेपालको हिन्दू आन्दोलन कहिल्यै माथि उठ्दैन। नेपालको हिन्दू आन्दोलन, नेपालमा सनातन हिन्दू अधिराज्य नहुनु भनेको नेपालको राष्ट्रियतामा सङ्कट पर्नु हो, नेपालको मौलिकतामा सङ्कट पर्नु हो, नेपालको पहिचानमा सङ्कट पर्नु हो। त्यसको लागि चाहिँ हामीलाई बाहिरबाट कतैबाट डर छैन, हामीलाई यहाँ विदेशीको डर होइन। विदेशीमा स्वदेशमा रहेर विदेशीको खोल ओढ्ने हाम्रै वरिपरिका मान्छेहरूबाट नै हामीलाई यो चाहिँ कमजोरी बनाएका छन्। त्यसप्रति सावधान रहेर कथित 11औं महासभालाई चाहिँ सम्पूर्ण धार्मिक क्षेत्रबाट बहिष्कार गरिदिनु हुन, त्यसलाई नमानिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँ हामी यात्रा गर्छौँ, यो एउटा जीवन यात्रा हो र यो धार्मिक यात्रा विश्व हिन्दू महासङ्घको अगाडि बढिरहेको छ र यात्रामा पाइलो जहाँ टेक अडिकिएको हुन्छ, जहाँ उभिएको हुन्छ त्यहीँबाट अगाडि बढ्नुपर्छ भन्ने यो कानुनी मान्यता पनि हो, हाम्रो मान्यता पनि हो। गाडी जुन स्टेसनमा रोकिन्छ त्यही स्टेसनबाट अगाडि बढ्ने हो। दशौँ महाधिवेशनमा महासभामा केवल मत हाल्ने कुरामा हामी रोकिएको हुनाले अब दशौँलाई हामीले सम्पन्न गर्नुपर्छ। जहाँसम्म विवाह पञ्चमीको कुरा त मलाई के लाग्छ भने त्यो अधिवेशन गरेको होइन होला। मलाई कस्तो लाग्छ भने विवाह पञ्चमीको बेलामा उताबाट पनि विवाह गर्नको लागि विवाह पञ्चमीमा आउने ठुलो भारतबाट आउने हाम्रो लामो परम्परा रहिआएको छ। त्यस्तै उहाँहरूले पनि एउटा यसो रमाइलो गर्नुभएको होला कि यसो फुलमाला अबिर लगाउँदैखेरि चुनावै भइहाल्यो भनेर बा भ्रम परेको हो कि मलाई लाग्छ। जिल्ला प्रशासन कार्यालयले उहाँहरूको नाउँमै पत्र काटेको छ, दशौँ अधिवेशन काठमाडौँभित्रै हुनुपर्छ भनेर पत्र दिइसकेपछि उहाँहरू त्यता केवल तीर्थयात्रा मात्रै जानुभयो कि जस्तो सबैले महसुस गरेका छौँ। हामी लगभग 92% भन्दा बढी हामी पूर्व समितिका महानुभावहरू अनि त्यसै गरी आजीवन सदस्यहरू, विशिष्ट सदस्यहरू अनि मतदाता महानुभावहरू त काठमाडौँमै छन्। त्यस अर्थले मैले बुझेअनुसार अब दशौँ अधिवेशन हामीहरू आह्वान गर्ने पक्षमा गइराखेका छौँ। बस्नेत सर।